फुलको चक्र चलाएको थिएँ मैले, सुन्नुहोला सम्पूर्ण सञ्चार मिडियाकर्मीका साथीभाइहरू, मैले केही सञ्चार मिडियाहरूलाई पनि त्यतिखेर भनेको थिएँ, संस्कार र संस्कृति राष्ट्र भनेको यो देशको धर्म हो। धर्म संस्कारबाटै विभिन्न प्रकारका राष्ट्रहरू चलेका छन्, केही राष्ट्रहरू भनेर मैले पटक पटक पनि आवाज उठाएको थिएँ। यो फुलको चक्रको विषयमा म कुराकानी गर्न गएको छु। आज न्यायालयको विषयमा पनि थोरै कुराकानी गर्नेछु। विशेष त गरी फुलको चक्र मैले किन चलाउनु पर्यो त? इन्द्रको फुलको चक्र, इन्द्रको फुलको चक्र किन चलाएको थिएँ भने ठुला भनिनीहरू शासकमा गर्ने बस्नेहरूको केही भगवानले तिनीहरूको चेहरामा लागेको सेतो कारमा गोरा बनेर हिँड्नेहरूको कालो धब्बा लागेको थियो। यो कुरा हजुरहरूलाई थाहा भएकै कुरा होला, जानकारी होला। र हामीसँग विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ, प्रकाश रायमाझीज्यू पनि आउनुभएको छ। र हामीले केही सञ्चार माध्यम मिडियाकर्मीहरूलाई हामीले बिहानैदेखि हाम्रो समाचार सङ्कलन गर्नको लागि राष्ट्रमा सनातन सत्ययुगको देवराज्य चाहियो भनेर मैले आवाज उठाइँदै गर्दाखेरि यस्ता कुराहरू किन सञ्चार माध्यममा लेखिन्न र किन सूचना मन्त्रीहरूले यो कुरालाई अगाडि बढाउन चाहनुहुन्न? म सूचना मन्त्रीज्यूपट्टि पनि ध्यान आकर्षण गराउन चाहन्छु। विदेशमा पठाएका जसले भुटानी शरणार्थी भनेर, जो आफै स्वयं भुटानी शरणार्थी भनेर नेपाली जान्छन् भने तिनको तस्बिर र तिनीहरूलाई सार्वजनिक किन गरिन्न? म सत्यम सुन्दरमका उच्च तहमा बस्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, एकतर्फी मात्र न्याय हुँदैन, दुईतर्फी न्याय हुनुपर्छ। भ्रष्टाचार गर्ने र भ्रष्टाचारमा दिने व्यक्ति, घुस दिने व्यक्तिलाई पनि कानुनी कारबाहीमा प्रत्यक्ष देखाउनुपर्छ, किन देखाइँदैन? म अहिलेका न्यायालयका न्यायाधीशहरूलाई भन्न चाहन्छु, तपाईँले दुईतर्फी राखेर तपाईँले सोधपुछ गर्नु हुँदैन भने त्यो न्यायालयको संस्थाको बदनाम गर्ने कार्य भएको छ। म दुःख प्रकट गर्न चाहन्छु विश्वभक्त धार्मिक अभियन्ताको तर्फबाट, किनभनेदेखि यस विषयमा ठोस कदम अगाडि सार्नुपर्ने हो, ठोस कदम अगाडि लिनुपर्ने हो। तर शासक वर्गहरू नै यसो गरे भन्छन्, तर शासक वर्गहरूभन्दा जानी वर्गलाई किन कानुनी कारवाही हुँदैन? अमेरिकामा छन् भने ती जुन प्रकारका शरणार्थी बनेर गएका छन् तिनीहरूलाई सबै श्री सम्पत्ति जफत गर्नुपर्छ। तिनका बाउ बाजे पुर्खा यहाँ छन् भने पठाइदिनुहोस्। जुन प्रकारको भनौँ भुटानी बनेका भुटानीमा टडकमा हालेर पठाइदिउँ, किनभने यिनलाई यहाँ बस्न इच्छा छैन, आफ्नो राष्ट्रको माया छैन, आफ्नो संस्कारको माया छैन, आफ्नो आमा बाउको माया छैन भने ती व्यक्ति मेरो सन्तान भनेर रुन्छौ। म सोध्न चाहन्छु अहिलेका न्यायाधीश वर्गज्यूहरूलाई म विनम्र अनुरोध गर्छु, अहिले जतिपय न्यायालयमा बस्ने जुन अदालतमा वकिल बनेर बस्ने सरकारी वकिललाई म भन्न चाहन्छु, तपाईँले बहस एकतर्फी मात्र किन गर्नुहुन्छ? जानी व्यक्तिको ठुलो गल्ती छ। यदि जानी व्यक्तिको गल्ती नभए त्यतिखेर ल्याएर कठहरामा त्यसलाई पनि सँगै खडा किन गर्न सक्नु भएन? म यो सोध्न चाहन्छु। अहिलेका जुन प्रकारका न्यायालयमा बस्ने न्यायाधीशदेखि लिएर अहिलेका जुन प्रकारका न्यायका कुरा गर्दै गर्दाखेरिका कुरा, यस विषयमा ठोस कदम अगाडि नेपाल सरकार भन्ने गृहमन्त्री र सम्मान्य प्रधानमन्त्री मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। या प्रचण्ड हुन्, या एमालेका अध्यक्ष हुन्, या लिङ्गदेन हुन्, मलाई त्यो मतलबको सरकार भएन। कुर्सीको सम्मान र कुर्सीले गर्ने काम गर्नुपर्छ। त्यहाँ मानव त अहिले हुन्छ, एकछिनमा अर्को प्रधानमन्त्री हुन सक्छ। यो कुराको हेक्का रहोस्, किनभने आम सञ्चार मिडियाकर्मीहरूले धेरै न्युजहरू हालिराख्नु भएको छ। तपाईँहरूले कहिले पनि जुन जानी व्यक्ति को हो त भनेर किन खुलासा गर्न चाहनुहुन्न? पत्रकार महोदयलाई पनि म यसको प्रश्न सोध्न चाहन्छु। तपाईँले सही समाचार सङ्कलन गर्नुभएको छ, सही समाचार तपाईँले जनतालाई देखाउनु भएको छ। म यस कुरामा ठोस कदम अगाडि बढाउन चाहन्छु। मैले यही ठाउँबाट भनेको थिएँ, नेपाल टेलिभिजन सिंहदरबारमा बस्छ भने अरू टेलिभिजनलाई पनि सिंहदरबारमा बस्ने व्यवस्था हुनुपर्छ, होइन भने त्यो सिंहदरबारमा बस्न त्यसलाई हटाउनुपर्छ, रोक लगाउनुपर्छ त्यसलाई पनि। किन गरिन्न? त्यहाँ एउटा मात्र टेलिभिजन हो, त्यो के कसको प्या हो त्यो? म सोध्न चाहन्छु, नेपाल टेलिभिजनका केही व्यक्ति हुँ भन्नेले मलाई धम्काएका छन्। जुन प्रकारको पशुपतिनाथमा म हिँड्दा म यो सोध्न चाहन्छु, तिनका तस्बिर र तिनले बोलेका कुरा मैले सार्वजनिक गर्नु नपरोस्। म यो विश्वभक्त हो। अहिले पनि 4 दिन भएको छ भोजन नगरेको, अहिले पनि भोजन नगरेको 4 दिन भएको छ। यो अठुट किन मैले लिएको? जुन प्रकारको अहिलेको न्यायालयले ठुलो गल्ती गरेको छ, आफूले गल्ती गरेको नदेख्ने, आफूले गल्ती गरेको कुरा नदेख्ने हो भने त्यो न्यायालयको किन चाहियो सिंहदरबारभित्र? जनताले न्याय लिन्छन्। अब जनता जाग्नु परिसकेपछि लोकतन्त्र गणतन्त्र मात्र होइन, राजतन्त्र पनि फ्याँकेको हो। यो गणतन्त्र होइन, लुटतन्त्र हो। गनाएको तन्त्र, लुटको धन्दाको तन्त्र हो भन्नुहोस्। यसरी नै उज्यालोस्, किनभने तपाईँ यो आमाको धरतीमा जन्मेर छोरा भन्नुहोस्, रावण नभन्नुहोस्। पत्रकारलाई म यो भन्न चाहन्छु, मैले सबै सञ्चार मिडिया कर्मीहरूले यो राज्यलाई कर तिरेको छ। के ठुला भनाउँदा मिडियाहरू मात्र मिडिया हो? सञ्चार अनलाइनहरू मिडिया होइन। यो बन्द गर्न खोज्नु भएको छ रे भन्ने कुरा पनि मैले प्रश्न थाहा पाइसकेको छु। तर यो साना अनलाइन मिडियालाई बन्द गर्ने कोसिस गर्नुभयो भने तपाईँको कुर्सी पनि रहँदैन। सम्मान्य प्रधानमन्त्री, सम्मान्य सूचना मन्त्रीज्यू, म ध्यान आकर्षण गराउन चाहन्छु, किनभने यो देशको परिवर्तन भनेको जनताले ल्याउने हो। जनता नै भगवान हो, जनता नै यो देशको मालिक हो, यो देशको राजा हो। सोध्नुहोस्, कुनै पनि परिवर्तन विश्वमा हुँदा जनता नै आउने हो, अरू कोही अगाडि आउँदैन। जनता त अहिलेसम्म उर्लेको छैन। दुई चारजना भाडामा भएका टट्टुहरू, भाडामा भएका 2-4 हजारमा बिक्रीहरू, म भन्न चाहन्छु ढुङ्गा हान्न गएर गरिबलाई गोली हान्ने काम नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु, चेतना दिन चाहन्छु। लोकतन्त्र गणतन्त्रमा बोल्न पाउँदैन भन्ने कहाँको शासन ल्याउन खोज्नु भएको? राणा शासन हो भने पनि भन्नुहोस्, हामीलाई यहीँ गोली ठोक्नुहोस्, हामी खान तयार छौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य गृहमन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु यस विषयमा। सम्मान्य गृहमन्त्रीज्यू, तपाईँले एउटा दुईटा काम त गलत गर्नुभएको होला, त्यो पनि सञ्चार मिडियाहरूले केही दिनमा ल्याउलान्, तर तपाईँले सही गरेको कामलाई सही भन्छन्, हामी पनि मान्न तयार छौँ। तर तपाईँहरूको व्यवस्थालाई सबै नेपाली जनताले मात्र होइन, विश्वले तपाईँलाई स्वागत गरेको होइन। 10 वर्षको जनयुद्धको गाँसबासको व्यवस्था गर्छु भन्दा 10 वर्षको व्यवस्थाले मानवको गाँसबास खोसिएको छ। मानवको संरक्षण र रक्षा गर्नु त कता कता राष्ट्रलाई नै बेच्ने काम भइराखेको छ। यो कुराको हेक्का रहोस्। सम्मान्य प्रधानमन्त्रीज्यूले दुई चारवटा भुइँसी ल्याउँदैमा देशको विकास कायापलट हुन्छ भन्ने कुरा नसोच्नुहोस्। यहाँ गङ्गा बेचेर नेपाल स्विजरल्यान्ड हुन्छ भन्नेहरू, फटाजालीहरू अहिलेसम्म अध्यक्ष पद खाएर बसेका छन्। यो कुरा पनि हेक्का रहोस्। मैले गाली गरेँ भन्नु होला, गाली होइन, तपाईँहरूलाई मैले यो प्रवचन दिएको, यो कुराका हेक्का रहोस्। किनभने सत्यलाई कसैले पनि मार्न सक्दैन। शरीर खरानी हुन्छ तर प्राण जीवित हुन्छ भन्छु म। प्राण फेरि पुनर्जन्म हुन्छ। यो कुराको हेक्का रहोस्। मैले एउटै मात्र माग राखेको छु नेपालमा, सनातन सत्ययुगको देवराज्य, देव पद्धति, देव संस्कार हुनुपर्छ भन्दाखेरि केही सञ्चार माध्यमहरूमा न्युज हालेको पनि उडाइयो। म सूचना मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछु, तर हामीले उहाँ भेट्न जान दिनुहुन्न। उहाँका द्वारपालेहरू नेपाली जनताले तिरेको भत्ता खान्छन्, तर हामी जस्तो धार्मिक भक्तलाई त्यहाँ जानबाट रोक लगाउँछन्। म सोध्न चाहन्छु द्वारपालेहरूलाई, जुन प्रकारका द्वारपालेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले लगाएको भत्ता र कर कसको खाएको यो पनि सोध्न चाहन्छु म। आज सञ्चार मिडियाहरूले सत्य न्युज कसैले पनि लेखेको छैन, सत्य समाचार सङ्कलन गरेको छैन। यो म ठोक्काका दावाका साथ भन्न चाहन्छु, किनभने हामीले कुनै पनि घटना भयो भने विपक्ष र पक्षको वकालत गर्नुपर्छ, दुई पक्ष देखाउनुपर्छ। किन देखाएन? म सोध्न चाहन्छु, विशेष त गरी यो देशको परिवर्तन भनेको धर्म, संस्कार र संस्कृतिले नै रक्षा गर्छ, अरू कसैले सक्दैन। राजाले पनि सक्दैनन्, राज परिवारले पनि सक्दैन, किनभने आफ्नो देशको धर्ममाथि प्रहार गर्नु भनेको अपराध हो। यो अपराध नगर्नुहोस्। म विश्वभक्त धार्मिक अभियन्ताले केही वर्ष अगाडि मैले यही रिपोर्टर क्लबमा एउटा फुलको चक्र चलाउँछु भनेको थिएँ। यो फुलको चक्रको सुन्नुहोस्, अहिले विभिन्न प्रकारका नेताजीहरूका फुलका माला लगाउनुहुन्छ, तर आराध्य पशुपतिनाथको पूजा गर्न जानु हुँदैन, कुनै आफ्नो घरको कुलदेवता पूजा गर्नुहुन्न, कुनै आफ्नो मृत्यु भएका आमा बाउको काँचकिरिया 13 दिनको गर्नुहुन्न भने उहाँलाई के भन्ने? म सोध्न चाहन्छु, अहिले सम्माननीय प्रधानमन्त्रीले भुइँसी नेपालमा या राँगा भुइँसी ल्याउनु भयो नि, यो नेपाल राष्ट्रलाई दशाको दशा, सङ्कटको भुमरीको दशा, यो कुराको याक्का रहोस्। सङ्कटको भुमरीको दशा अहिले जुन भारतको प्रधानमन्त्रीले पठाइदियो सङ्कट नेपालमा, यदि साँच्चीकै धर्म, संस्कार, संस्कृति, भक्ति गर्ने व्यक्तिले देख्छ भने यो विश्वभक्तले देख्छ। अहिलेसम्म भनेका कुरा पुर्याएको छु पनि पुगेका छन् भगवान पशुपति विश्वनाथ देवन्त देव विश्वगुरु महादेवले। यो कुराको हेक्का रहोस्। केही महिना अगाडि, केही योभन्दा पहिलाका पर्यटन संस्कृति मन्त्री हुन् या को हुन्, मलाई उहाँको नाम थाहा भएन, तर मैले उहाँलाई ध्यान आकर्षण पुर्याउँदाखेरि विश्वरूपा मन्दिर बन्नुपर्छ भनेर मैले बुझाएँ, तर उहाँले मलाई धम्काइदिनु भयो, ए तपाईँ पशुपतिनाथमा नराम्रो न्युज हाल्ने रे, ए त्यो मन्दिरको गजुर ढालो भनेर हाल्दा म नराम्रो हुने, पशुपतिको सुनको गजुरमा खसो भनेर हाल्दाखेरि म फटाउने। त्यो हालिएको फोटो अहिलेसम्म छ। ती सूचना मन्त्रीले मलाई गाली गरेका थिए, तिनको पद आजको भोलि नै गयो भोलेनाथले, मैले होइन। किनभने भोलेनाथको शोक खानु भनेको त्यसको सात पुस्तालाई दुःख र कष्टको भुमरी पर्छ। यो कुराको हेक्का रहोस्। सम्पूर्ण सञ्चार मिडिया कर्मीज्यूहरूले समाचार सङ्कलन गरेर तपाईँहरू रिपोर्टिङमा आउनुभएकालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष त गरी अहिले जुन प्रकारका परिवेशमा पञ्चामृत अमृतसरीको जलको गङ्गाको प्राण हो भनेको छु, त्योभन्दा ठुलो धन कहीँ पनि छैन। शरीरभन्दा हिरामती ठुलो हुँदैन, शरीर ठुलो हुन्छ। यो कुरा एक्का रहोस्। आमाको सुनको दरबार र पिता महादेवको हिरामतीको शिर जोगाउनु सबैको कर्तव्य हो भन्न चाहन्छु।
कम सिद्धिएको छैन, क्यामेरा बन्द नगर्नु होला है। मैले एउटै मात्र कुरा भन्न चाहन्छु, यदि राष्ट्र आमाको माया लाग्छ भने तपाईँ राष्ट्रको छोरा बनिदिनु होला, यदि राष्ट्र आमाको माया लाग्दैन भने तपाईँहरू जेसुकै गर्नुहोस्। पत्रकारज्यू, सबै पत्रकार सञ्चार मिडियाकर्मी अध्यक्षज्यूहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको टेलिभिजन मार्फत के मैले नेपाल टेलिभिजन चाहिँ सिंहदरबारभित्र बसेर लुट्ने, अरू सञ्चार मिडियाहरू चाहिँ बाहिर बस्ने, सबैलाई सम्मानको बराबर हुनुपर्छ भन्दाखेरि तपाईँहरूले मेरो न्युज किन बन्द गर्नुहुन्छ? म सोध्न चाहन्छु, तपाईँहरूकै लागि मैले बोलिदिएको, मेरो आफ्नो स्वार्थको लागि होइन। उसले सिंहदरबारभित्र पस्न पाउनु पर्छ भने सबै मिडिया, सञ्चार मिडियाकर्मीले सिंहदरबार पस्न पाउनुपर्छ। मेरो भनाइ यो, गलत नसम्झिनु होला पत्रकार महोदयहरू। यदि तपाईँहरूले गलत सम्झिनुहुन्छ भनेदेखि तपाईँहरूले अहिलेसम्म खाइपाई गरेको पनि नेपाली जनताले तिरेको ट्याक्सको भत्ता हो। सुन्नुभएको छ यो कुरा? म नेपाल टेलिभिजन लगायतका विभिन्न सञ्चार मिडियाका अध्यक्षज्यूहरूलाई
म तपाईँहरूकै मिडिया मार्फत भन्न चाहन्छु, यदि सच्चा पत्रकार र सच्चा देशको पत्रकार भन्नुहोस्, तपाईँ अमेरिकाको, अस्ट्रेलियाको, पाकिस्तानको, भारतको लगायतको मिडिया नबन्नुहोस्। नेतागत मिडिया हुनुहुन्छ भने तपाईँहरूले मेरो न्युज नहाल्नुहोस्। म यो सोध्न चाहन्छु, विभिन्न प्रकारका सुरक्षाका अङ्गहरूलाई पनि भन्न चाहन्छु, तपाईँलाई कुन चाहिँ प्रधानमन्त्री र कुन चाहिँ राष्ट्रपतिले जग्गा बेचेर भत्ता दिएको छ? म यो सोध्न चाहन्छु, नेपाली जनताले तिरेको ट्याक्सको भत्ता खानुहुन्छ तपाईँहरू पनि। तपाईँले लगाएका वस्त्रदेखि खुट्टादेखि शिरसम्म, तपाईँका आमादेखि बाउसम्म, हजुरआमासम्मले खानुहुन्छ कि हुँदैन? सोध्नुहोस्। अर्को कुरा, गृहमन्त्रीज्यूलाई एउटा म ध्यान आकर्षण, गृहमन्त्रीज्यूले तत्कालै आइजिबी डिआइजीहरूले पाएका सुविधा भुपुदेखि अहिलेसम्मका वर्दीमा उनीहरूका घरमा तिनीहरूलाई गाडी पठाउने होइन, त्यो गाडी खोसियोस्। नेपाली 3 करोड जनताको भ्रष्टाचार त्यही भएको छ। कहाँ भएको छ भ्रष्टाचार? यो विश्वभक्तले देखाइदिन्छ। देख्नु भएको छैन? आर्मीका चिफ्सहरूका घरमा ती गाडीहरू लाने होइन, त्यो गाडी भनेको सिमानामा लगेर पर्खाल लगाउन लगाउनुहोस्। तपाईँको घरमा हाम्रा भाइ भतिजालाई भाँडा किन माझ्न लगाउनुहुन्छ? तपाईँका श्रीमतीलाई भाँडा माझ्न लगाउन सक्नुहुन्न भने तपाईँको श्रीमती किन राख्नुहुन्छ? म सोध्न चाहन्छु, आर्मीका चिफ्स या आइजिबी डिआइजीहरूलाई पनि तिनीहरूको घरमा अहिले पनि हाम्रा छोरा भतिजाहरू सिपाहीहरूले भाँडा माझेका छन्, हलदारले भाँडा माझेको छ, लुगा धोएको छ, छैन भने यो देखाउँछ, विश्वभक्तले देखाउँछ तिनका घर घरमा। सञ्चार मिडिया कर्मीलाई यो न्युज किन हाल्दैन? म सोध्न चाहन्छु, किन हाल्नुहुन्न? सच्चा पत्रकार भनेको यही हो। यो भ्रष्टाचार हो कि होइन? अर्को कुरा, जुन प्रकारका न्यायालयका न्यायाधीश भुपु हुन अहिलेका हुन्, तिनका सुरक्षा, तिनका गाडी अफिसमा हो, घरमा होइन। सुरक्षा जुन अफिसभित्र हुन्छ त्यहाँबाट बाहिर गएपछि सर्वसाधारण हुनु पर्यो, किन हुँदैन? म यो सोध्न चाहन्छु अहिलेको गृहमन्त्री, अहिलेको कानुन मन्त्रीलाई, तपाईँ कानुन मन्त्री भनेर पदमा बस्ने अनि यही हो कानुन, यही हो न्यायालय। तपाईँहरूले जति जे गल्ती गरे पनि नेपाली जनताले सहेको छ, नेपालको न्यायले सहेको छ। तर न्यायाधीशज्यू, तपाईँ पनि एक दिन प्राण जान्छ, शरीर खरानी हुन्छ, एकपटक सम्झिनुहोस्। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य गृहमन्त्रीज्यू, अहिलेका भुपु प्रधानमन्त्री र भुपु राष्ट्रपतिज्यूहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले जति सुविधा लिनुभएको छ त्यो सबै रिटर्न गर्नुहोस्। अबको केही दिनमा पत्रकारले होइन, जनताले अब त्यो खोज्छ, मैले होइन, जनताले अब खोज्नुपर्छ। यसमा कति भ्रष्टाचार, कति अनियमितता भएको छ भन्ने कुरा यहीँबाट देखिन्छ। देख्नुहुन्न भने पत्रकार महोदय कालो चस्मा लगाएर हिँड्नुहोस्, किनभने तपाईँ आँखा भएर पनि अन्ध हुनुभएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्री म ध्यान आकर्षण गराउन चाहन्छु, यदि सच्चा राष्ट्र र राष्ट्रको प्रधानमन्त्री गरिमै पदलाई सम्मान गर्नुहुन्छ भने यो काम गर्नुहोस्, सक्नुहुन्न भने आजका दिन छोड्नुहोस्। हामी जस्ता धार्मिक र पत्रकारहरू सबै मिलेर पनि राष्ट्र चलाउन सक्छौँ। हामीसँग हिम्मत छ। हामी कुनै राष्ट्रमा आफ्नो छोरछोरी बेच्दैनौँ, हामी कुनै राष्ट्रमा घुँडा टेक्दैनौँ, अहिलेसम्म टेकेका छैनौँ। केही दुई चारजना नेताजीहरूले घुँडा टेक्दैमा, केही दुई चारजना भतुवाले घुँडा टेक्दैमा राष्ट्रले घुँडा टेकेको छैन। राष्ट्र भनेको सनातन सत्ययुगको देवधर्म, देव पद्धति, देवराज्य हो। यो हामी बनाएर छाड्छौँ। यो कुराको हेक्का रहोस्। सम्पूर्ण पत्रकारज्यूहरूलाई यो समाचार सङ्कलन गरेर यदि हाल्नु भएन भने तपाईँका अध्यक्षको घरमा ताला लगाइदिन्छ यो विश्वभक्तले। गोली ठोक सरकार, गोली ठोक, यही भन्छ मैले। अहिले पनि जुन प्रकारका पत्रकारहरूको पसिना खोसिएको छ, अहिलेसम्म कोही सञ्चार मिडियाहरूका
काम गर्दा गर्दै मृत्यु भए, तिनलाई खोजी गर्नुभयो पत्रकार महोदय। म सोध्न चाहन्छु, सबै सञ्चार मिडिया कर्मीहरूलाई एउटै सम्मान र एउटै बराबरले हेर्नुपर्छ। कोही सानो कोही ठुलो हुँदैन मानवमा। पत्रकार सञ्चारमा पनि त्यही हो मेरो भनाइ। सम्पूर्ण पत्रकारज्यूहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् भन्न चाहन्छु। हस्त नमस्ते।